र हामीले जब कुनै हाम्रा सहयोद्धा या हाम्रा आदरणीय नेताहरूको अवसानपछि, अझ त्यो पनि बडो अप्राकृतिक अस्वाभाविक ढङ्गले भएका हत्या र अवसानपछि हामी उहाँहरूको सम्मान, उहाँहरूका कार्यहरूको अनुसरण गर्ने प्रतिबद्धता गर्दछौँ र हामी बाँचेकाहरूले एउटा सङ्कल्प, नयाँ सङ्कल्प गर्दछौँ अगाडि बढ्ने। र गत साल कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितको स्मृतिमा हामीले पार्टी एकताको घोषणा गर्दै गर्दा पनि भनेका थियौँ, यो कमरेड मदन भण्डारीप्रति, कमरेड जीवराज आश्रितप्रति हाम्रो तर्फबाट गरिएको एउटा नयाँ सम्मान हो, श्रद्धा हो र उहाँहरूले देखाएको बाटोमा अगाडि बढ्ने एउटा प्रतिबद्धता पनि हो भनेर हामीले भनेका थियौँ। र आज एक वर्षपछि हामी फेरि त्यही प्रक्रियामा यहाँ उपस्थित भएका छौँ र हामी फेरि उहाँहरूप्रति श्रद्धा र सम्मान प्रकट गर्दैछौँ, उहाँहरूका परिवारहरूप्रति सम्मान प्रकट गर्दैछौँ र सम्पूर्ण कमरेडहरूले एउटा नयाँ प्रतिबद्धता, एउटा नयाँ सङ्कल्पको साथ अगाडि बढ्ने हामीले त्यो नयाँ सङ्कल्प गर्दै पनि छौँ। र अहिले भर्खरै पार्टी एकताको प्रक्रियालाई अन्तिम रूप दिने सन्दर्भमा भएका प्रगतिहरू महासचिव कमरेडबाट यहाँ सुनाइएको छ र छिटै फेरि बाँकी कामहरू पनि टुङ्ग्याउने र एउटा नयाँ अभियानको साथ देशव्यापी रूपमा अगाडि जाने हामी नेतृत्व तहमा हाम्रो प्रतिबद्धता छ।